संस्कृत शिक्षाका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 16औं श्रृङ्खला लिएर उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ संस्कृत सबैका लागि नीति र योजना। यस आलेखका लेखक हुनुहुन्छ प्राध्यापक डाक्टर वेणीमाधव ढकाल। यो आलेख वाल्मिकी विद्यापीठ काठमाडौँको स्वतन्त्र विद्यार्थी युनियनको मुखपत्रका रूपमा प्रकाशित उन्मेष नामक पत्रिकाको वर्ष 40 अङ्क 3 2066 बाट लिएको हो र यो उक्त पत्रिकाको 22, 23, 24, 25 र 26 पेजमा यो आलेख समेटिएको छ। संस्कृत सबैका लागि नीति र योजना। यसमा 40वटा नीतिसूत्रहरूको संक्षेपमा चर्चा गरिएको छ। आकारमा लघुतम भए पनि बहुभाषा, बहुसंस्कृति र बहुधर्मको अस्तित्वका कारण नौरङ्गी छाया छविले टल्किने हिमाली राष्ट्र नेपाल अति प्राचीन कालदेखि संस्कृत भाषा र संस्कृतनिष्ठ संस्कृतिले अनुप्राणित राष्ट्रका रूपमा सुपरिचित रहँदै आएको छ। भारुबेली भाषा परिवार अन्तर्गतका नेपाली, मैथिली, भोजपुरी आदि नेपालका भाषा र हिन्दी, बङ्गाली, मराठी आदि भारतीय भाषाहरूको प्राण स्पन्दनका रूपमा रहेको र पारदर्शी चिन्तन एवं समृद्ध वाङ्मयका कारण नेपाल र भारतमा मात्र नभई विश्वका अनेक राष्ट्रहरूमा समेत संस्कृत र को अध्ययन अनुसन्धानको विषय बनेको संस्कृत भाषा वास्तवमा विश्व भाषा नै हो। वर्तमान नेपालको तरल राजनीतिक अवस्था, नेपाली जनताको विपन्नता, विपन्नताकै कारण नेपालमा फैलिएको अशिक्षामय अन्धकार, नेपालीहरूको विपन्नतालाई प्रवेशद्वार बनाई नेपालमा छिरेका नेपाली संस्कृतिका विरोधी विदेशीहरूको चलखेल, पाश्चात्य शिक्षाको तीव्रतम प्रवाह, पाश्चात्य शिक्षामा रङ्गिएका केही नेपाली शिक्षाविदहरूको अकारण संस्कृत द्वेष, पूर्ववर्ती संस्कृत संस्कार सरकारको संस्कृत शिक्षा र संस्कृत जनशक्तिप्रतिको उपेक्षाभाव, संस्कृत क्षेत्रमा कार्यरत कतिपय शिक्षक, प्राध्यापक एवं व्यवस्थापकहरूको अकर्मण्यता, संस्कृत प्रचार प्रसारको शून्यता, राजनीतिक प्रभावका कारण नियुक्ति पाएका संस्कृत शिक्षाका सूत्रधारहरूको अयोग्यता तथा कथित शिक्षित बनाउँदा युवा युवतीहरूका हृदयमा बढिरहेको स्वराष्ट्र, स्वधर्म र स्वसंस्कृतिप्रतिको उपेक्षाभाव, संस्कृत शिक्षामा युग सापेक्ष पाठ्यक्रमको अभाव र संस्कृत शिक्षाबाट उत्पादित जनशक्तिका निमित्त निश्चित कार्यक्षेत्रको अभाव, सञ्चार माध्यमबाट प्रसारित हुने विदेशी च्यानलहरूका नग्न कार्यक्रमहरूको दुष्प्रभाव र कतिपय मानिसहरूमा संस्कृत वर्ग विशेषको मातृभाषा हो भन्ने भ्रान्ति जस्ता कारणहरूबाट नेपाली जनमानसमा संस्कृत अनुराग क्षीण हुँदै गएको देखिन्छ। यिनै कारणहरूबाट संस्कृत शिक्षामा आम नेपालीले आफ्ना सन्तानलाई प्रवृत्तिमा समेत न्यूनता आएको यो स्थिति ज्यादै दुःखदायक छ। यस स्थितिलाई अन्त्य गरी संस्कृतलाई जनताका घर दैलोमा पुर्याउन र संस्कृतप्रति जनरुचि बढाउने उद्देश्यले नीति र योजना तर्जुमा गर्नु सान्दर्भिक भएको हुँदा यहाँ केही नीतिसूत्र प्रस्तुत गरिँदैछ। नीतिसूत्र। संस्कृत सबैका लागि भन्ने सिद्धान्तलाई सार्थक तुल्याउने उद्देश्यले संस्कृतलाई सबै जनताको घर दैलोमा पुर्याउन र यसको अध्ययन अध्यापनमा लोक अभिरुचि जगाउन निम्नानुसारका कार्यक्रम सम्बन्धी नीतिसूत्रलाई अवलम्बन गर्नु वाञ्छनीय देखिन्छ। 1. संस्कृत शिक्षाबाट उत्पादित जनशक्ति का लागि नेपाल सरकारले अविलम्ब निश्चित कार्यक्षेत्र निर्धारण गर्ने। कार्यक्षेत्र निर्धारण गर्दा शिक्षा मन्त्रालय, संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय, पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय, मुद्रण विभाग, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, गोरखापत्र संस्थान, विभिन्न तहका न्यायालय, गुठी संस्थान, पशुपति विकास कोष, रेडियो नेपाल, आयुर्वेद विभाग, नेपाल टेलिभिजन, सांस्कृतिक संस्थान, केन्द्रीय तहका विभिन्न पुस्तकालय, भाषा संस्कृति सम्बन्धी नीति निर्धारण गर्ने निकाय, भाषा संस्कृति सम्बन्धी नीति कार्यान्वयन गर्ने निकाय आदि संस्थाहरूमा संस्कृतका जनशक्तिहरूका निमित्त पदहरू छुट्याउने व्यवस्था मिलाउने। 2. संस्कृत शिक्षाको युग अनुकूल पाठ्यक्रम तर्जुमा गरी संस्कृत शिक्षालाई अर्थकरी तुल्याउने, संस्कृत शिक्षाको पाठ्यक्रमलाई प्राच्य ज्ञान विज्ञान प्रविधि कलाको समावेशबाट सारपूर्ण तुल्याउँदै आधुनिक राष्ट्रिय एवं अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू समेत समावेश गरी जनतासँग सरोकार राख्न सक्ने र आकर्षक तुल्याउने। 3. संस्कृतका प्राचीन पाठ्य पुस्तकहरूमा निहित जातीय अपमान, जातीय विभेद, नारी तिरस्कार, राजप्रशस्ति जस्ता असान्दर्भिक विषयलाई हटाई संस्कृत शिक्षाको पाठ्यक्रमलाई जाति र जनजातिका लागि उपयोगी तुल्याउने। 4. नेपालका प्रत्येक क्षेत्रमा आधुनिक आवासीय विद्यालयहरूकै स्वरूप र शैलीमा आधुनिक विषय र संस्कृत विषय मिश्रित पाठ्यक्रम अनुसार शिक्षण गराउने उद्देश्यले नमुना संस्कृत आवासीय विद्यालयहरूको सञ्चालन गर्ने। 5. महाभारत, रामायण, नीतिशास्त्र, संस्कृति, नाट्यशास्त्र, सङ्गीतशास्त्र र कला जस्ता विषयहरूका साथै आधुनिक उपयोगी विषयहरू समेत रहेको युग अनुकूल पाठ्यक्रम बनाई हाललाई राजधानी र दाङमा कन्या संस्कृत विद्यापीठ सञ्चालन गर्ने र त्यसपछि त्यस्ता विद्यापीठहरूको देशका विभिन्न भागमा विस्तार गर्ने योजना बनाउने। संस्कृत वाङ्मयमा निहित कला, विज्ञान, प्रविधि, दर्शन, मनोविज्ञान, योग, आयुर्वेद, प्राकृतिक चिकित्सा, तन्त्रशास्त्र, ज्योतिष, अर्थशास्त्र, राजनीतिशास्त्र, कृषि विज्ञान, सामुद्रिक शास्त्र, पदार्थ विज्ञान, सङ्गीतशास्त्र, नाट्यशास्त्र, धातु विद्या, वृक्ष आयुर्वेद, पशु चिकित्सा, वास्तुविद्या, कृषिविद्या र नैतिक शिक्षा जस्ता सबै विषयलाई संवहन गर्ने संस्कृत भाषाका महत्त्वपूर्ण ग्रन्थहरूको राष्ट्रभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषामा समेत सम्पादन, अनुवाद र प्रकाशन गर्ने व्यवस्था मिलाउने। 7. नेपालले संस्कृत वाङ्मयको संरक्षण र विकासमा गरेको रचनात्मक योगदानको पक्का अभिलेख तयार गराउन नेपालका परम्परागत संस्कृति, संस्कार, धार्मिक क्रियाकलाप, आचार विचार, इतिहास, कला साधना आदि क्षेत्रमा संस्कृत वाङ्मयले गरेको योगदानबारे जनतालाई सुपरिचित तुल्याउन सरल संस्कृतमा नाटक र एकाङ्की लेखाई प्रभावकारी अभियानद्वारा जनमानसलाई आकर्षित तुल्याउन संस्कृतका साधक र विद्वानहरूद्वारा संस्कृतका जनोपयोगी र ज्ञानोपयोगी विषयहरूबारे परिसंवाद, अन्तर्क्रिया र परिचर्चा गराई सबैलाई लाभान्वित तुल्याउन संस्कृत प्रचार प्रसारका निमित्त विभिन्न कार्यक्रम बनाई संस्कृतबाट जनताबारे सुपरिचित तुल्याउन र संस्कृतको संरक्षण र सम्वर्धनका निमित्त विशिष्ट योगदान गर्ने व्यक्ति, संस्था एवं संस्कृतका साधक, कवि, लेखक र विद्वानहरूलाई सम्मानित गर्ने व्यवस्था मिलाउन समेत संस्कृत प्रज्ञा प्रतिष्ठान अथवा संस्कृत एकाडेमीको स्थापना गराउने। 8. संस्कृत वाङ्मयमा रहेका ज्ञान, विज्ञान एवं कलासँग सम्बद्ध विषयहरूको अध्ययन, अध्यापन, अनुसन्धान, परीक्षण र विश्लेषण गर्ने गराउने उद्देश्यले उपयुक्त ठाउँमा संस्कृत केन्द्रको स्थापना गराउने र यसै संस्कृत केन्द्रको आयोजनामा आधुनिक विज्ञानका ज्ञाता एवं संस्कृतका विशिष्ट विद्वानहरूको एउटा समिति बनाई संस्कृत वाङ्मयमा रहेका विज्ञान तथा प्रविधिको प्रयोगात्मक परीक्षण गर्ने व्यवस्था मिलाउने। 9. शिक्षा मन्त्रालय अन्तर्गत संस्कृत विभाग र संस्कृति मन्त्रालय अन्तर्गत प्राच्य संस्कृति विभागको स्थापना गरी तिनको प्रकृति अनुसार योजना बनाएर कार्यक्रम सञ्चालन गराउने। 10. प्रत्येक क्षेत्रमा रहेका शिक्षा निर्देशालय र प्रत्येक जिल्लामा रहेका जिल्ला शिक्षा कार्यालय अन्तर्गत संस्कृत शाखाको व्यवस्था गराउने। 11. सबै तहका न्यायालयहरूमा न्याय सम्पादन गर्दा प्राच्य विधिशास्त्रको अवधारणाबाट न्यायाधीशहरूलाई परिचित तुल्याउने उद्देश्यले संस्कृत विधिशास्त्र र न्यायशास्त्रका विद्वान रहने गरी प्राच्य न्याय एवं विधिशास्त्र शाखाको स्थापना गराउने। संस्कृत वाङ्मयमा रहेका नैतिकता, सदाचार र शिष्टाचारका उत्प्रेरक, विश्वबन्धुत्व, विश्वशान्ति र मानव कर्तव्य जस्ता विषयहरूका उद्बोधन, नीति, सूक्ति र आदर्श वाक्यहरूलाई अनुवादसहित पर्चा पोस्टरमा प्रकाशित गरी राष्ट्रभर छरिएका सरकारी कार्यालय, सरकारी संस्थान, निजी संस्थान, न्यायालय, शिक्षण संस्था, राजनीतिक दलहरूका कार्यालय, संवैधानिक केन्द्र र कूटनीतिक विषय नियोगसँग सम्बद्ध कार्यालयहरूमा वितरण गर्ने व्यवस्था मिलाउने। 13। संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयमा स्वदेश र विदेशमा रहेका संस्कृत विश्वविद्यालय, संस्कृत विद्यापीठ र संस्कृत सम्बन्धी नीति निर्माण गर्ने निकायका गतिविधिहरू अवगत गर्न र आफ्ना गतिविधिबारे उनीहरूलाई अवगत गराउन, आजका विश्वका उपलब्धिबाट लाभान्वित हुन र छात्र एवं प्राध्यापकहरूको आदान प्रदान गराउने कार्य सञ्चालन गर्न समेत सघाउ पुग्ने गरी अन्तर्राष्ट्रिय सम्पर्क शाखाको व्यवस्था गराउने। संस्कृत विश्वविद्यालय अन्तर्गत रहेको अनुसन्धान केन्द्रलाई साधन सम्पन्न तुल्याएर यस केन्द्रबाट संस्कृतका महत्त्वपूर्ण ग्रन्थ र विषयहरूमा आधारित अनुसन्धान, दुर्लभ ग्रन्थहरूको सम्पादन, अनुवाद एवं प्रकाशन, तुलनात्मक अध्ययन, संस्कृति प्रतीकहरूको तर्कसम्मत विश्लेषण जस्ता कार्य सम्पन्न गराउने र संस्कृतको व्यापक प्रचार प्रसार गर्न उच्चस्तरीय एवं सूचनामूलक पत्रपत्रिका तथा बुलेटिन प्रकाशन गर्ने कार्य समेत गराउने। 15। संस्कृत विश्वविद्यालयमा स्थापना गरिने सांस्कृतिक केन्द्रलाई नेपालका जात जाति तथा जनजातिहरूको भाषा, धर्म, परम्परा, इतिहास, दर्शन र कला जस्ता विषयहरूको अनुसन्धानमा प्रवृत्त गराउँदै विभिन्न जात जाति र जनजातिहरूको भाषा, व्याकरण र साहित्यको संरक्षण एवं विकास गर्ने कार्यमा अग्रसर तुल्याउने। संस्कृत विश्वविद्यालयलाई केही प्राचीन विषयका पाठ्यपुस्तकहरूको नयाँ किसिमबाट निर्माण गर्ने कार्यमा प्रवृत्त गराउने। 17। संस्कृत विश्वविद्यालयमा ब्राह्मणेतर जातिका विद्वानका संस्कृतका विद्वान एवं विदेशीहरूलाई शिक्षण, प्रशिक्षण एवं प्रशासनमा कार्य गर्न प्राथमिक रूपमा ग्राह्यता दिलाउने। 18। संस्कृत विश्वविद्यालयको पाठ्यक्रममा निर्धारित शास्त्रीय विषयहरूका विषय कोर्स तयार गर्ने। 19। संस्कृत विश्वविद्यालयबाट सबै जात जाति र जनजातिका सांस्कृतिक तथा धार्मिक पर्व, उत्सव आदिलाई चिनाउने एवं शास्त्रीय दृष्टिबाट प्रामाणिक पञ्चाङ्गको प्रकाशन गर्ने व्यवस्था मिलाउने। 20। संस्कृत विश्वविद्यालयका अनुसन्धान केन्द्र, सांस्कृतिक केन्द्र र शास्त्रानुसन्धान केन्द्रका माध्यमबाट बेल, दुबो, पञ्चपल्लव, पञ्चामृत, अपामार्ग, रुद्राक्ष, शालिग्राम जस्ता सांस्कृतिक र धार्मिक प्रतीकहरूको तर्कसम्मत विश्लेषण गराउने र यज्ञ यागहरूको पर्यावरण सुधारमा के कस्तो भूमिका हुन्छ सो कुरा स्पष्ट गर्ने गराउने, तन्त्र साधना र मन्त्र साधनाका रहस्य, अष्टाङ्ग योगको उपादेयता र सोह्र संस्कारहरूको औचित्य एवं महत्त्व प्रकाशित गर्ने उद्देश्यले अनुसन्धान गराई त्यसका उपलब्धिलाई जनसमक्ष प्रकाशित गर्ने व्यवस्था मिलाउने। 21। संस्कृत विश्वविद्यालयका विभिन्न विद्यापीठहरूमा बौद्ध दर्शन विभाग खडा गरी बौद्ध दर्शनको पाठ्यक्रमलाई सर्वाङ्गपूर्ण र सुव्यवस्थित तुल्याएर स्वदेशी एवं विदेशी छात्र छात्राहरूलाई बौद्ध दर्शनको स्तरीय शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउने। 22। संस्कृत विश्वविद्यालयमा भारतीय आयुर्वेद विश्वविद्यालयहरूका पाठ्यक्रम र त्रिभुवन विश्वविद्यालयको आयुर्वेद शिक्षाको पाठ्यक्रम समेतको अनुगमन गरी चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग सङ्ग्रह जस्ता बहुमूल्य ग्रन्थहरूको संस्कृत भाषाकै माध्यमबाट पठन पाठन हुने गरी स्तरीय आयुर्वेद शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउने। 23। ज्योतिषको अध्ययनलाई समय सापेक्ष, प्रामाणिक र उपलब्धिमूलक तुल्याउन वेदशालाको स्थापना गर्ने। 24। संस्कृतको प्रचारका लागि आवश्यक श्रव्यदृश्य सामग्री उत्पादन गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली जनतालाई संस्कृतको योगदान, महत्त्व र उपयोगिता बारे परिचित गराउने उद्देश्यले संस्कृत भाषा प्रशिक्षण, योग प्रशिक्षण, कर्मकाण्ड प्रशिक्षण, फलित ज्योतिष प्रशिक्षण, प्राकृतिक चिकित्सा प्रशिक्षण, सामुद्रिक शास्त्र प्रशिक्षण, तन्त्र साधना प्रशिक्षण, सङ्गीतशास्त्र प्रशिक्षण, नाट्यशास्त्र प्रशिक्षण र दर्शनशास्त्र प्रशिक्षण जस्ता आवधिक कार्यक्रम सञ्चालन गरी ती विषयसँग सबैलाई सुपरिचित तुल्याउने। 25। संस्कृत विश्वविद्यालयद्वारा संस्कृत भाषा राष्ट्रिय भाषाहरूको तुलनात्मक अध्ययन गराई ती भाषाभाषीहरूका लाई तिनको भाषा र संस्कृतिसँग संस्कृत भाषाको सम्बन्ध रहेको तथ्य अवगत गराउने। 26। संस्कृत विश्वविद्यालयका कर्मचारी र आधुनिक विषयका प्राध्यापकहरूलाई संस्कृत वाङ्मयसँग सुपरिचित तुल्याउन आन्तरिक भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गराउने। 27। विभिन्न विश्वविद्यालय र कलेजहरूका जिज्ञासु शिक्षक, कर्मचारी र छात्राहरूलाई संस्कृत प्रशिक्षण कार्यक्रम मार्फत संस्कृत भाषा र त्यसको विशेषतासँग सुपरिचित तुल्याउने। 18। नेपाल सरकार र संस्थानहरूका कर्मचारी एवं अधिकृतहरूलाई संस्कृत प्रशिक्षण कार्यक्रममा सहभागी गराई तिनलाई संस्कृत भाषा र संस्कृतिसँग परिचित तुल्याउने। 29। विभिन्न न्यायालयका न्यायाधीश र अधिकृतहरूलाई संस्कृत भाषा प्रशिक्षण कार्यक्रमको माध्यमबाट संस्कृत भाषासँग सुपरिचित गराई तिनीहरूलाई प्राच्य विधिशास्त्रसँग पनि सुपरिचित तुल्याउने। 30। विभिन्न राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई संस्कृत भाषा प्रशिक्षण कार्यक्रम मार्फत संस्कृत भाषा, साहित्य, संस्कृति, प्राच्य दर्शन र राजशास्त्रसँग सुपरिचित तुल्याउने। 31। शिक्षा मन्त्रालय अन्तर्गतका शिक्षक शिक्षिका र निजी विद्यालयहरू एवं कलेजहरूका शिक्षक शिक्षिकालाई संस्कृत भाषा प्रशिक्षण कार्यक्रमका माध्यमबाट संस्कृत भाषा, संस्कृति र नीतिशास्त्रसँग सुपरिचित तुल्याउने। 32। नेपाल भ्रमणमा आउने र नेपाली संस्कृतिको विशेष अध्ययनको उद्देश्यले आउने जिज्ञासु विदेशीहरूलाई संस्कृत भाषा प्रशिक्षण कार्यक्रम मार्फत नेपाली संस्कृति, परम्परा, नेपालको इतिहास र नेपाली समाजको जीवन दर्शनसँग परिचित गराउने। 33। नेपाल भ्रमणमा आउने पर्यटकहरूलाई नेपालका मठ मन्दिर, ऐतिहासिक स्थल र नेपाली संस्कृतिका प्रतीकहरूको वास्तविक रहस्यबारे जानकारी गराउने उद्देश्यले संस्कृत विश्वविद्यालयका स्नातकहरूलाई पर्यटक पथप्रदर्शक सम्बन्धी विशिष्ट प्रशिक्षण प्रदान गरी पथप्रदर्शकका रूपमा कार्य गर्न समर्थ तुल्याउने। 34। नेपाल, भारत, भुटान, बर्मा, चीन, इन्डोनेसिया आदि देशमा रहेका हिन्दू र बौद्धहरूको समाजमा गई पौरोहित्य र पुराण प्रवचन गर्न सक्ने जनशक्ति पैदा गर्ने उद्देश्यले हिन्दू कर्मकाण्ड प्रशिक्षण र बौद्ध कर्मकाण्ड प्रशिक्षण सञ्चालन गर्ने। उक्त प्रशिक्षण कार्य सञ्चालन गर्दा ती ती देशहरूबाट गरिने कर्मकाण्डवेत्ताको मागलाई ध्यानमा राखी तदनुसारको सङ्ख्यामा कर्मकाण्डविद प्रशिक्षक उत्पादन गर्ने व्यवस्था मिलाउने। 35। रेडियो, एफएम, टिभी आदि सञ्चार माध्यमहरूबाट संस्कृत भाषा, राष्ट्रभाषा र राष्ट्रिय भाषाहरूमा संस्कृत वाङ्मयमा निहित ज्ञान, विज्ञान, प्रविधि, शिल्पविद्या, दर्शन, ज्योतिष, आयुर्वेद, योग, वास्तुशास्त्र, सङ्गीतशास्त्र, नाट्यशास्त्र, तन्त्रशास्त्र, शकुनशास्त्र, वर्षा विज्ञान, ऋतुविज्ञान, धातुरत्न विज्ञान जस्ता महत्त्वपूर्ण विषयहरूमा आधारित कार्यक्रमको प्रसारित गरी ती विषयहरूसँग सबै जनतालाई सुपरिचित तुल्याउने व्यवस्था मिलाउने। 36। भ्रम र अशिक्षाका कारण केही नेपाली जनतामा रहेको संस्कृत विरोधी भावनालाई सौहार्दपूर्ण निराकरण गरी भ्रान्त जनतालाई यस यथार्थ तथ्य अवगत गराउने उद्देश्यले क्रमशः राजधानी लगायत देशका सबै भागमा संस्कृतज्ञ विद्वानहरू र संस्कृति विशेषज्ञहरूको टोली पठाई परिसंवाद, परिचर्चा र विचार गोष्ठी मार्फत भ्रम निराकरण गरी सबै राष्ट्रवासीका हृदयमा संस्कृत भाषाप्रति सद्भाव र रुचि बढाउने। 37। नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा सञ्चालित संस्कृत माध्यमिक विद्या शिक्षालाई स्तरीय बनाउन अरू आधुनिक विषयमा समावेश गरिने सम्पूर्ण साधन स्रोतको व्यवस्था गरी संस्कृतका शिक्षक शिक्षिकाहरूलाई तालिम दिने व्यवस्था समेत मिलाउने। 38। संस्कृत माध्यमिक विद्यालय र साधारण माध्यमिक विद्यालयहरूमा प्राथमिक कक्षादेखि नै 100 पूर्णाङ्कको संस्कृत भाषाको अतिरिक्त पत्रको व्यवस्था गर्ने। 39। राज्यमा संस्कृतका नाममा रहेका चल अचल सम्पत्तिहरूको संरक्षण गर्दै संस्कृत माध्यमिक विद्यालयहरूलाई साधारण माविमा परिणत गराउने प्रवृत्तिमा बन्देज लगाउने। 40। नेपाल सरकार, विश्वविद्यालय अनुदान आयोग, संस्कृत विश्वविद्यालय र जयतु संस्कृतम जस्ता संस्थाहरूले परस्पर मिलेर देशव्यापी र विश्वव्यापी रूपमा संस्कृतको प्रचार प्रसारका लागि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संस्कृत विद्वत गोष्ठी, परिसंवाद, अन्तर्क्रिया, शास्त्रार्थ जस्ता महत्त्वपूर्ण र उपलब्धिपूर्ण कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाउने। धन्यवाद।